Welcome to Love Tips in Nepali YouTube channel. साथीहरू, म आज तपाईहरूलाई मात्र दुईवटा टिप्स बताउनेछु। यदि तपाईहरूले यी दुई टिप्सलाई राम्रोसँग फलो गर्नुभयो भने जतिसुकै राम्री केटीले पनि तपाईलाई भाउ दिनेछन्, तपाईको साथ पाउनका लागि तपाईको पछि पर्नेछन्। यसको लागि तपाईले यो भिडियो पहिला पुरा हेर्नुपर्ने हुन्छ। भिडियो बिचमै स्किप गरेर जानुभयो भने तपाईले भिडियोमा बताउन खोजेको सबै टिप्सहरू जान्नुहुने छैन र तपाई केटी पट्याउनमा सफल नहुन पनि सक्नुहुनेछ। अब ढिला नगरी आउनुहोस्, यी टिप्सहरूको बारे जानकारी गरौँ। साथीहरू, आज म तपाईहरूलाई मात्र दुईटा टिप्स बताउनेछु र यो दुईटा टिप्स निकै पावरफुल छ। यदि तपाईले यो दुईटा टिप्सलाई राम्रोसँग फलो गर्नुभयो भने केटी 100% तपाईको जालमा पर्नेछ, यानि कि पट्टिनेछ। नम्बर 1 मा छ बिजी देखिने। साथीहरू, यदि तपाई कुनै पनि केटीको नजिक हुनुहुन्छ र त्यो केटीलाई आफूतिर आकर्षण गर्न चाहनुहुन्छ भने हमेसा केटीको नजरमा आफूलाई बिजी देखाउनुहोस्। जस्तै यदि तपाई केटीसँग कुरा गर्दा केटीले सोध्छ के गर्दै हुनुहुन्छ, तर केटाहरू धेरैले यो क्वेसनलाई हल्का रूपमा लिन्छन् र सामान्य एन्सर दिन्छन्। जस्तै यत्तिकै बस्दैछु, च्याट गर्दैछु, टाइम पास गर्दैछु, या गेम खेल्दैछु, या टिभी हेर्दैछु, तिम्रो फोटो हेर्दैछु, तिमीलाई सम्झिरहेछु, उस्तै परे केटीकै तारिफ गरिदिने काम गर्छन्। तर यो बिल्कुल नगर्नुहोस्। यस्तो कामले तपाईको पर्सनालिटी केटीको नजरमा गिर्छ। अब यसको उत्तर कसरी दिने यो पनि म तपाईहरूलाई बताउनेछु। यदि तपाई यत्तिकै टाइम पास गरिरहेको भए पनि हमेसा केटीको नजरमा आफूलाई बिजी देखाउनुहोस्। कसरी त? जस्तै स्टडी गरिरहेछु, भविष्यको सपनाहरू कसरी पुरा गर्ने भनेर सोचिरहेछु, एउटा नयाँ बिजनेस प्लान मनमा आएको छ, त्यसकै बारे तयारी गर्दैछु जस्तै एन्सर दिनु। केटीहरूले सधैँ केही बनेका या केही बन्न लायक केटाहरूलाई मात्रै भाउ दिन्छन्। केटीहरू मात्र माया हेर्दैनन्, आफ्नो भविष्य अनि खुसी, पैसा सबै हेर्छन् र तिनै केटाहरूको नजिक हुन्छन् जसले यो सब दिन सक्छ। त्यसैले केटीको नजरमा सधैँ आफूलाई बिजी देखाउने गर्नुहोस्। नम्बर 2 मा छ सपोर्ट गर्नु। साथीहरू, यो टिप्स निकै पावरफुल छ। केटीको कुनै एउटा यस्तो पोइन्ट पत्ता लगाउनुहोस् कि उसको त्यो कुरा गर्ने मन छ, त्यो काम गर्ने मन छ, तर त्यो कुरामा, त्यो काममा उसको घर परिवारहरूले उसको सपोर्ट गरेको छैन। यदि यस्तो काममा तपाईँ उसको सपोर्ट गर्न सक्नुभयो भने केटी तपाईसँग 100% पट्टिनेछ र जीवनभर तपाईसँग साथ रहन चाहनेछ र तपाईलाई केटी आफैले प्रपोज गर्नेछ। जस्तै केटीलाई नर्स बन्न मन छ, तर उसको परिवारले त्यो क्षेत्रमा जान उसलाई रोकिरहेका छन् भने तपाईले उसको त्यही इच्छालाई धेरै फोकस गरेर उसलाई सपोर्ट गरे जस्तो गर्न देखाउनुपर्छ। उसको त्यो इच्छालाई राम्रो छ र तिमी यो काम गर्न सक्छौ, बन्न सक्छौ जस्ता कुराहरूले सधैँ हौसला दिने गर्नुहोस्। यसले केटीलाई लाग्छ अरू कसैले मेरो साथ नदिए पनि यसले सधैँ मेरो साथ दिन्छ र सोध्छ मेरो सपनाहरू सबै पुरा गरिदिन्छ र पुरा हुन्छ। त्यसैले केटी आफै नजिकिने कोसिस गर्छ। साथीहरू, आज तपाईले चाहेको केटीलाई यी दुई टिप्सको प्रयोग गरिहाल्नुहोस् है त, तपाईको सपना 100% पुरा हुनेछ। साथीहरू, यदि तपाईको पनि कुनै लभमा समस्या छ या कुनै टिप्स चाहिएको छ, कुन कहाँनिर कस्तो समस्या परेको छ, त्यो चाहिँ कमेन्ट बक्समा राख्नुहोला। म त्यसकै टपिक्स बनाएर अर्को भिडियो बनाएर ल्याउनेछु भन्दै अहिलेको लागि छुट्टिन चाहन्छु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, लभमा रहनुहोस् र जिन्दगी रमाइलोसँग बाँच्न सिक्नुहोस्। जिन्दगी जति रमाइलो मान्यो आफूले त्यति नै रमाइलो छ र जति नै दुखी बनेर जिइन्छ त्यति नै नरमाइलो पनि लाग्छ। त्यसैले सधैँ खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।